सदनमा यो पटक धेरै नयाँ अनुहार आएका छन्। नयाँ अनुहारसँगै नयाँ सोच, नयाँ कार्यशैली र नयाँ राजनीतिक संस्कारको अपेक्षा स्वाभाविक रूपमा जागेको छ जनतामा। पुराना पार्टीहरूलाई विस्थापित गरेर नयाँ शक्तिहरू संसदमा पुगेका छन्। जनताले खोजेको परिवर्तनको प्रतीक बनेर आएका यी नयाँ अनुहारबाट कम्तीमा पनि पुरानो विकृति नदोहोरियोस् भन्ने चाहना थियो। तर विडम्बना के छ भने सदन परिवर्तन भयो, अनुहार फेरियो, पार्टी बदलियो, तर कार्यशैली भने उही पुरानै लयमा चलिरहेको छ र यो कुरा देख्दा मन भारी हुन्छ। यस विषयमा केही जान्ने प्रयास गरौँ। अहिले आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेको छ। यो संवेदनशील र व्यस्त समयमा हाम्रा नवनिर्वाचित सांसदहरू मन्त्रालय मन्त्रालय धाइरहेका छन्। आफ्नो निर्वाचन क्षेत्रका योजनाहरूको लामो सूची हातमा बोकेर मन्त्रालय पुग्ने, बजेट राखिदिन दबाब दिने, आफूले चाहेका आयोजना पारिदिन अनुरोध गर्ने यो काम यति बेला जोशका साथ चलिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मात्रै हेर्ने हो भने 686वटा आयोजनामा बजेट माग भइसकेको छ, जसमा अधिकांश सडक र पुल निर्माणका छन्। कसले के मागेका छन् भनेर हेर्दा तस्बिर झनै स्पष्ट हुन्छ। रौतहटका सांसद राजेश चौधरीले दुर्गा भगवती गाउँपालिका स्थित बोधिमाई मन्दिरदेखि ब्रह्मस्थानसम्मको सडक स्तरोन्नतिका लागि जम्मा 20 लाख रुपैयाँ विनियोजनको माग गरेका छन्। दाङका देवराज पाठकले 27वटा, सल्यानका रमेश कुमार मल्लले 25वटा, खोटाङका आर्यन राईले 22वटा, नवलपरासीका विक्रम खनालले 20वटा, रुकुम पूर्वका पुष्पकमल दाहालले 19 र बाजुराका जनकराज गिरीले 18वटा योजनामा बजेट माग गरेका छन्। यो देख्दा लाग्छ यी सांसदहरूको असली कार्यालय मन्त्रालयको ढोकामा छ, संसद भवनमा होइन। अब प्रश्न उठ्छ के सांसदले यसो गर्नुहुन्छ? के यो उचित हो? के बजेट माग्नु नै सांसदको काम हो? जवाफ स्पष्ट छ, होइन। सांसदको मूल भूमिका भनेको नीति तथा कानुन निर्माण गर्नु हो, जनताका मुद्दाहरू सदनमा उठाउनु हो, सरकारले गरिरहेका कामहरूमा प्रश्न गर्नु हो, जवाफदेहिता खोज्नु हो, निगरानी गर्नु हो। छोटकरीमा भन्दा सांसद भनेको कार्यपालिकाको नियमनकर्ता हो। कार्यपालिकाको काममा हात हाल्ने समूह होइन सांसद। बजेट तर्जुमा गर्ने, योजना छान्ने, प्राथमिकता तय गर्ने यी सबै काम कार्यपालिकाको हो, सरकारको हो, राष्ट्रिय योजना आयोगको हो, सांसदको होइन। जब सांसद आफै योजना बोकेर मन्त्रालय धाउन थाल्छन् त्यति बेला गम्भीर विरोधाभास पनि देखा पर्छ। समस्या कहाँनिर हुन्छ त? एकातिर सांसदहरूले सरकारलाई जवाफदेही बनाउने जिम्मेवारी बोकेका हुन्छन्, अर्कोतिर उनीहरू नै सरकारको बजेट प्रक्रियामा आफ्नो स्वार्थ घुसाउन पुगेका हुन्छन्। यो स्थितिमा शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त कमजोर हुन्छ। जुन सांसदले सरकारलाई प्रश्न गर्नुपर्छ उही सांसद सरकारसँग योजना माग्दै हिँड्दा सरकारलाई जवाफदेही बनाउने क्षमता स्वतः कमजोर हुन्छ, किनकि जसले दिन्छ उसलाई कसरी ठाडो प्रश्न गर्ने भन्ने विरोधाभास छ। यसले विधायिका र कार्यपालिका बीचको आवश्यक दूरी पनि मेटाउँछ र लोकतान्त्रिक प्रणालीको एउटा मूलभूत खम्बा चेक एन्ड ब्यालेन्सलाई पनि कमजोर बनाउँछ। यो समस्या नयाँ भने होइन। नेपालमा सांसदलाई सिधै बजेट दिने प्रचलनको सुरुवात भएको थियो मनमोहन अधिकारी नेतृत्वको सरकारका पालामा, जब अर्थमन्त्री भरतमोहन अधिकारीले 1 पुस 2051मा बजेट प्रस्तुत गर्दै सांसदलाई नै बजेट खर्च गर्न दिने नीतिको थालनी गरेका थिए। त्यो सुरुवात थियो एउटा दीर्घकालीन विकृतिको, हामी यसलाई विकृति भन्छौँ। कालान्तरमा यस्ता कार्यक्रमहरू सांसद विकास कोष, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम जस्ता नाममा विस्तारित हुँदै गए। यसले नतिजा के दियो? यी कार्यक्रमहरू कार्यकर्ता पाल्ने अखडामा परिणत भए। बजेट कनिका झैँ छर्न थालियो, टुक्रा टुक्रामा, उद्देश्यहीन रूपमा भ्रष्टाचारको उर्वर मैदान बन्न थाल्यो। अन्तत यसको विरोध बलियो हुँदै गयो र विषय सर्वोच्च अदालतसम्म पुग्यो। सर्वोच्चले 6 भदौ 2080मा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश दियो। त्यो आदेशमा सुशासनलाई केन्द्रमा राखिएको थियो, किनकि सर्वोच्चले बुझेको थियो कि सांसदलाई सिधै बजेट दिनु भनेको शक्तिको दुरुपयोग हो, प्रणालीको विकृति हो र सङ्घीयताको मर्मको उल्लङ्घन पनि हो। त्यसयता प्रत्यक्ष रूपमा कागजमा सांसदलाई बजेट दिन बन्द गरिएको छ, तर व्यवहारमा घुमाउरो बाटो अपनाइन्छ।
सांसदले भनेका आयोजनाहरू बजेटमा पार्ने काम अझै पनि रोकिएको छैन। बस नाम फेरिएको छ, तरिका फेरिएको छ, सोझो ढाँचा हटेको छ, तर मर्म उही छ। यो पटक पनि मन्त्रालय धाइरहेका सांसदहरूको उद्देश्य त्यही हो, अप्रत्यक्ष माध्यमबाट आफ्नो क्षेत्रमा बजेट लाने र भोट सुनिश्चित गर्ने। यहाँनिर सङ्घीय प्रणालीको कुरा पनि गर्नै पर्छ। नेपालमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। साना सडक, खुद्रे पुल, गाउँका साना संरचनाहरू सबैका लागि स्थानीय सरकार छ हामीसँग। मध्यम आकारका आयोजनाका लागि प्रदेश सरकार छ। सङ्घीय सरकार ठूला राष्ट्रिय महत्त्वका आयोजनामा केन्द्रित हुनुपर्छ। राष्ट्रिय योजना आयोगले 3 करोड भन्दा बढीका आयोजनामा मात्रै सङ्घीय बजेट विनियोजन गर्ने राष्ट्रिय आयोजना ब्याङ्क मापदण्ड 2081 बनाएको छ। तर वास्तविकता हेर्दा सांसदहरूले राष्ट्रिय योजना आयोगले स्थानीय तहमा जानुपर्ने भनेका टुक्रे आयोजनाका लागि समेत सङ्घीय बजेट माग गरिरहेका छन्। 20 लाखको सडक, स्थानीय मन्दिर वरपरको बाटो लगायतका आयोजनाका लागि संसदका सदस्यहरूले केन्द्रीय मन्त्रालय धाउनु सङ्घीयताकै ठाडो उपहास हो र विकृति पनि हो। यसले सङ्घीयतालाई कमजोर बनाउँछ, स्थानीय सरकारको अधिकारलाई अतिक्रमण गर्छ र विकास प्रणालीलाई थप अल्झाउँछ। विगतको आर्थिक वर्ष 82-83 को बजेटमा समेत 1000 रुपियाँ दरका योजनाहरू समेटिएका थिए। यस्ता योजनाहरू पनि छन्। सुरक्षित नागरिक आवास कार्यक्रममा भुक्तानीका नाममा 1000का 20वटा कार्यक्रम राखिएको थियो। यस्ता अभ्यासको व्यापक आलोचना भएको थियो, तर विकृति अझै पनि उस्तै छ। विकृतिका नाम फेरिएका छन्, स्वरूप फेरिएको छैन। अब एउटा प्रश्न छ, यो विकृतिलाई रोक्ने जिम्मेवारी कसको हो? निश्चित रूपमा पहिलो जिम्मेवारी सांसदकै हो। आफ्नो भूमिका बुझेर त्यस अनुसार काम गर्नुपर्छ। तर सांसदमाथि मात्रै भर गर्न मिल्दैन, किनकि चुनावदेखि नै जनताले सांसदसँग विकास मागिरहेका हुन्छन्, सडक माग्छन्, पुल माग्ने बानी परेको छ, विकास माग्ने बानी परेको छ सांसदहरूसँग मतदाताको। यो संस्कारले सांसदलाई उसको असली भूमिकाबाट विचलित बनाइरहेको छ बारम्बार र निरन्तर रूपमा। त्यसैले यहाँ सरकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। बलियो सरकारले सार्वजनिक रूपमै स्पष्ट सन्देश दिनुपर्छ, सांसदबाट आउने योजनाको सूची अस्वीकार्य छ भन्नुपर्छ, त्यसअनुसार बजेट विनियोजन गरिँदैन भन्नुपर्छ। प्रणाली नै यसरी बनाउनुपर्छ कि बजेट तर्जुमा प्रक्रियामा सांसदको व्यक्तिगत दबावको ठाउँ नरहोस्। जब सरकार आफै यस विषयमा अडिग रहँदैन तब सांसदहरू दबाब दिन प्रोत्साहित हुन्छन् र यो चक्र दोहोरिरहन्छ। नयाँ पार्टी र नयाँ सांसदहरूले पुरानो विकृतिलाई निरन्तरता दिन खोज्नु भनेको जनताको जनादेशको अपमान पनि हो। जनताले नयाँ अनुहारलाई भोट दिँदा परिवर्तनको अपेक्षा गरेका थिए, पुरानो खेल नयाँ खेलाडीले खेलुन् भनेर होइन। यो विकृतिको अन्त्य हुन जरुरी छ। सांसदले नीति बनाउने ठाउँमा बस्नुपर्छ। त्यसकारण सांसदहरू नीति नियमतर्फ अगाडि नबढिकन खुद्रे योजना र आयोजनामा रमाउनु हुँदैन, भोट सुनिश्चितका लागि।